Countdown's over, the party's begun. Let's celebrate till the morning sun. A happy new
new इयरको इभमा bike राखेर हामी चाहिँ यसरी हिँड्दैछौँ। यो चाहिँ हामीले बाइक भित्रसम्म लगेर फेरि निकाल्नको लागि गाह्रो हुन्छ भनेर हामीले चाहिँ बाइकलाई धेरै माथि नै छोडेर हामीले चाहिँ अगाडि जाँदैछौँ। अहिले हामी चाहिँ 0 किलोमिटरबाट हलनचोक जाने बाटोमा हिँड्दै अगाडि जाँदैछौँ। अब हामी चाहिँ हलनचोकबाट लेफ्ट लाग्नेछौँ र लेक साइडको दृश्यलाई चाहिँ कैद गर्ने नै छौँ। खाए केटाले, खाए खाए, दामी छ।
मिठो छ।
ठिक्कको रोस्ट गरेको छ, मजाले पाकेको छ।
मलाई त मिठो लाग्यो।
Happy new year. खै
Happy new year भोलिको लागि सबैलाई होइन। ए भोलि भिडियो आइपुग्छ होइन।
Special happy new year. आज हामी लेकमा छौँ।
यता देखाउँ न, बा बा बा, यता यता देखाउँ
ह्याप्पी न्यु इयरको चाहिँ के भन्ने के अरे शुभकामना।
शुभकामना।
बा। हुनु चाहिँ भोलि हो, तर हामी चाहिँ आज आइपुग्यौँ, भोलि भिडियो आउँछ त्यतिखेर ह्याप्पी न्यु इयर सबैलाई होइन।
यो नर्मल्ली खान सकिन्छ र? मलाई कहिल्यै खाएको छैन।
Rolling Stone rock bar.
9-10 बजेसम्म त आउने जारी नै हो नि सर। 10-11 बजेसम्म त आउने क्रम जारी हुन्छ।
के हो दाइ यो? के हो यो?
यो चाहिँ क्यान्डी हो।
क्यान्डी?
हजुर।
यो चाहिँ क्यान्डी अरे। अब भिड क्रमशः बढ्दैछ, भिड यति धेरै बढिरहेको छ। फेरि केटा त्यहीँ गयो।
कहाँ यहाँको आयो यहाँ पुग्छ र? स्टिम भनिन्छ यसलाई। त्यो सेफलाई पनि देखाउनु नि पर ठुलो ठुलो रेयर हुन्छ।
यो चाहिँ सुँगुर है।
यो चाहिँ डल्लै सुँगुर छ के अरे, यो डल्लै सुँगुर चाहिँ यसरी रोस्ट गर्दै राख्दैछ होइन। यो चाहिँ मकै खाँदैछौँ के अरे, यो मकै पोलेको मकै। अहिले चाहिँ हामी बराही मन्दिर प्रवेशद्वारमा आइपुगेका छौँ। यो चाहिँ यहाँबाट बराही मन्दिर जानको लागि इन्ट्रान्स पोइन्ट हो। यो पर देखिने चाहिँ बराही मन्दिर हो। यो चाहिँ फेवातालभित्र अवस्थित छ। यो चाहिँ रातिको समयमा देखिने दृश्य हो। यसमा यो चाहिँ फेवाताल पनि एकदमै राम्रो देखिने नै रहेछ। यदि तपाईँ फेवातालमा डुङ्गा चढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ एउटा रेट लिस्ट राखेको छ। यो चाहिँ फेवा डुङ्गा व्यावसायिक सङ्गठनको रेट हो। दाइ, मकै कस्तो छ?
एकदम मिठो छ हरियो मकै।
मटका चिया पिउनुहुन्छ?
कस्तो चिया?
मटका चिया पोलेको भात एमा हाल्ने, अनि चिया एमा हालेर उमाल्ने, अनि त्यो त्यहाँ राखेर एमा हालेर।
पानी।
मान्छे कति धेरै छ र, आमामामा बब्बाल छ यार।
दिदीहरूले प्रसाद र सम्झेर याद गर्ने, भाइहरूले चाहिँ सङ्गीता र कवितालाई याद गर्नु।
फेरि अन्त।
ज़मीन मिल के चलो, खो न जाना तुम कहीं, वरना फिरोगी रोती अकेली मेरी कामनी हो, वरना फिरोगी रोती अकेली मेरी कामनी हो। पर ये तो बता मेरे चांदनिया, ये कैसे हुआ मेरे चांदनिया, कहीं चैन न दे मेरे दिल की लगी, तेरे दिल के लिए मेरे दिल की लगी, रुक तो कहाँ चली।
यो चाहिँ बङ्गुरको एकदम
छालै छ कि के हो है?
सकिसक्यो होइन है।
अन्त नाङ्गै पार्दै यसलाई त झन् खाँदा खाँदै उडाइदिएछ। ला बा। आन्दोलन हुँदैछ।